खातावाला को को हो भनेर भन्दा उहाँहरू मसँग कन्ट्याक्टमा आइपुग्नु भयो। मैले सन्तोषलाई चाहिँ, सन्तोष मसँग पैसा छैन, मैले त सम्बन्धित मान्छेलाई हालिदिइसकेको छु, तिमीलाई म बिस्तारै बिस्तारै रिटर्न गर्छु भनेर 4,05,000 रुपियाँ मैले रिटर्न पनि गरेँ। सुन्नु है, मैले न हरविन्दर चिनाउनु उहाँहरूलाई, न मैले कसै चिनाउनु, उहाँहरू काम गर्ने राजेन्द्र सापकोटा भन्ने मान्छेबाट। अनि अहिले चाहिँ उहाँहरूले, भन्नु।
सुन्नु, अब म बोलौँ। अनि तपाईँले काम गर्नुभएको थिएन भने तपाईँ जब नेपाल आउँदाखेरि मसँग बोल्दाखेरि तपाईँहरूको काम हुन्छ, टेन्सन नगर्नु भनेर तपाईँहरूले सान्त्वना दिएको हो कि होइन?
होइन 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 होइन, अरे सिस्टर किन झुटो बोल्नुहुन्छ यार,
तपाईँले हो काम गर्ने चाहिँ त्यति बेला। सुन्नु, अह होइन नभन्नु है प्लिज, होइन नभन्नु। अब झुटको कुरा होइन है फेरि, ल भोइस रेकर्ड फेरि मसँग छ नि, फेरि तपाईँ मसँग बोलेको, तपाईँ जब नेपाल आउनुहुन्थ्यो
प्लिज सुन्नु सुन्नु सिस्टर, तपाईँहरूलाई अझै पनि म तपाईँलाई यति भन्छु, तपाईँहरूका पैसा मैले तपाईँलाई कुनै दिन काम गरिदिन्छु भनेर खाएको अथवा कुनै पनि व्यक्तिलाई यसमा पैसा हाल भनेर मैले दिएको रहेछु भने म सबै रिटर्न गर्छु। ल अब त भयो।
हो, तपाईँको छ नि यही तपाईँले सेफ प्ले भनेको यही हो, बुझ्नुभयो नि।
ल ल सुन्नु नि त, मैले हरविन्दरसँगको तपाईँलाई हरविन्दर के हो कि त्यसको अथवा मैले कुनै अन्त्य व्यक्तिको मान्छेको खाता यसमा हाल म पैसा दिन्छु भनेर तपाईँहरूलाई मैले कुनै टेक्स्ट पनि गरेको छु भने ब्रदर
जब सुन्नु, जब हरविन्दर र सुजाताको खाता नम्बर दिएको, खाता नम्बर दिएको तपाईँले नै, तपाईँकै नम्बरबाट आइरहेको छ खाता नम्बर।
तपाईँको भोइस रेकर्डिङ सुनाउनु नि त सिस्टर।
सिस्टर म ल म सबै रिटर्न गरिदिन्छु, भएन? अब यति भन्दा पनि अब यो कुरामा चाहिँ मलाई सुन, म सुन्नु
यस्तो जानुकाले पनि सेफ प्ले नगर, तिमी पनि ओभर स्मार्ट बन्नु नखोज होइन, गलत हो, तिमी गल्ती
दाइ
सुन्नु न, मैले सबै
स्वीकार।
तर मलाई तुलसा कलेक्सनले केही पैसा दिएको छैन है फेरि, यो धेरै बोलेर मात्रै मैले यसको त्यो उयो गरेको है
पैसा तिर्छु भनेको छु त, यदि मैले उहाँहरूलाई पैसा खाएको छु उहाँको भनेपछि त।
सुन सुन, तिमीले पनि खाएको छ, तिमीले सन्तोषले 10 लाख रुपियाँ खाएको छ तुलसा कलेक्सनबाट, मलाई
दाइ, म नत्र बोल्दिनँ थिएँ पहिला पनि।
नै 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 होइन होइन ब्रदर,
थाहा छ। नाइ नाइ, सन्तोषले खाएको छ, 10 लाख रुपियाँ खाएको छ, मलाई थाहा छ। यो हाम्रो तुलसाबाट खाएको छ।
कसको?
तुलसा कलेक्सन।
तुलसाबाट 10 लाख रुपियाँ होइन ब्रदर, 36 लाख रुपियाँ म दिन्छु प्रुफ, पख्नु न, म भोलि एक दुई दिनमा हाल्छु।
ओ आमा।
ल पठाऊ।
ल ल ल, त्यो प्रुफ
ल प्रुफ दिनु
यसले मलाई पहिला पैसा
पठाएन भने
न, म पनि हेर्छु।
माग्यो, सुन्नु है, बेइज्जत गर्न होइन, छोडिदिनु योसँग त मलाई
यो
त्यो 36 लाख रुपियाँ
बोल्नु छैन ब्रदर।
डिप्रेसन
सुन्नु न, म तपाईँहरूलाई एउटा कुरा के गर्छु भने हजुरहरू यिनीहरूबाट केही प्रुफ लिन सक्नुहुन्छ लिनु होइन, मैले कुनै पनि यिनीहरू दिनलाई ल मैले ठिकै छ तिमीहरूले यो यो खातामा हाल, यसरी पैसा हाल, मैले सिकाएको छु यो छु भने म सबैको प्रुफ
मलाई पठाएको प्रुफ रहेन रहेछ भने नि फेरि।
होइन होइन, जानुका तिमी
सबै पैसा रिटर्न गर्छु ब्रदर।
ए
म लिटरली काममा छु ब्रदर।
त्यो सेफ प्ले चाहिँ नगर होइन, ठिक छ ठिक छ।
आशिष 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 भन्ने पनि हुन्छ हो, त्यो
सेफले होइन ब्रदर, सेफले होइन कि।
से होइन होइन
मन्दिप केसी आशिषलाई त
ऊ सुन्नु दाइ ब्रदर, ऊ पीडित छ
युआर
डुबायो, तिनीहरू पनि छ, ऊ उयो पनि पठाइदिन्छ बल।
भने मलाई पठाइदिनु, उसको नम्बर नयाँ चेन्ज भएको, मेरो नम्बर त पुरानै छ नि त।
एकछिन चुप लाग्यो, मेरो कुरा सुन न ब्रो एकछिन है।
अँ
पख्नु ल, एकचोटि म फेरि जोइन हुन्छु, लिनु है।
ल ल ल, यस्तो हो के, कस्तो भने जानुकाले खाएको उसले चाहिँ कस्तो गर्यो भने, जस्तै कुनै पनि गल्ती गर्दाखेरि चाहिँ अब जस्तै म डाइरेक्ट मैले पैसा खानु भएन नि त, मेरो को छ आसेपासेहरू भरुवाहरू होइन, त्योहरू दलालहरू को छ होइन, दलालहरू मार्फत चाहिँ उसले पैसा खायो, तर त्यो उसले आफूले खाएको चाहिँ स्वीकार्यो, दलालबाट खाएको चाहिँ स्वीकारेन कि उसले। अनि त्यो स्वीकार्यो स्वीकार्यो, अनि सन्तोष पुरीले पनि तुलसाबाट पनि पैसा खाएर चाहिँ अहिले चाहिँ आएर बोल्यो कि, तर दुईजनै गल्ती छ कि यहाँ। फेरि म फेरि
है दाइ, फेरि त्यस्तो नभन्नु है दाइ, मलाई
तिम्रो प्रुफ आयो भने के,
तुलसाबाट खाएको भए
पाप लाग्छ होला।
प्रुफ आयो भने के गर्छौ?
अब हुन्छ नि, मेरो हस्बेन्ड डिप्रेसनमा जाने मात्र बाँकी छ अब।
प्रुफ आयो भने जे गर्नुहुन्छ मलाई म त मारिदिनु भयो त, मेरो बुढी पनि यहीँ छ, म पनि यहीँ छु, मलाई मार्दै हुन्छ ब्रदर।
जब
ल ठिक छ ल।
अँ
अब सुन्नु, यो यस्तो भयो हाम्रो चाहिँ, यस्तो भयो है, हामीले राजेन्द्र सापकोटाको खातामा अलिकति पैसा हाल्यौँ होइन, जानुका खातामा अलिकति हाल्यौँ, अनि हामीले हालेको भनेको अरू हरविन्दर सिंह र सुजाता चौधरीकोमा हो धेरै पैसा गएको भनेको पाउन्डमा उहाँ होइन।
होइन यस्तो।
अनि राजेन्द्रसँग कुरा गर्दा राजेन्द्रले जानुकालाई भन भन्छ, जानुकालाई कुरा गर्दा राजेन्द्रलाई भन भन्छ, अनि बिचमा त हामी पढ्यौँ नि त। अनि लास्टमा राजेन्द्रले खाएको त हो, राजेन्द्रले चाहिँ अनि हामीलाई प्रुफ के दियो भने जानुकाले चाहिँ खाता नम्बर दिएको हो, यो खातामा हाल्न लाउनु भनेर दुईजनाको यो सुजाता चौधरी र हरविन्दर सिंहको खाता नम्बर दिएको चाहिँ त्यो स्क्रिनसटै छ मसँग हो, त्यो दिएको छ।
खाएको चाहिँ रहेछ।
अनि त्यसपछि त्यो हेर्दाखेरि त अब जानुकाले नै दिएको हो भन्ने बुझ्यो नि त। अनि जानुका भन्छ होइन भनेर जित्छ क्या उसले चाहिँ। अनि हामी
यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु, यता सुन्नु है। पहिला पहिला मैले मेन पावरमा काम गरेको मान्छे कस्तो हुन्छ भने, हाम्रो मेन पावरमा कुनै पनि त्यो पैसा लेनदेन गर्ने बेलामा हामीले कहिले पनि रियल अकाउन्टहरू दिँदैन कि, 2-4 लाख रुपियाँ चाहिँ हाम्रो अकाउन्टमा हाल्छ हामीले चाहिँ। अनि थर्ड पर्सन जस्तै स्टाफहरू, काम गर्ने स्टाफहरू हुन्छ नि, जस्तै मैले मेन पावरमा मेन पावरको बारेमा मलाई थाहा छ कि कस्तो हुन्छ भने, हामीले मेन पावरमा के गर्छ भन्दाखेरि चाहिँ रियल 4-5 लाख रुपियाँ चाहिँ आफ्नो खातामा हाल्छ। जस्तै वैदेशिक रोजगारमा जाने बेला हाम्रो कति साउदी, कतार, दुबई जाने बेलामा कस्तो हुन्छ, 1.5 लाख 2 लाख रुपियाँ तोकेको हुन्छ नि त होइन। तर मेन पावरले के गर्छ, 5-6 लाख रुपियाँ ल्याइदिन्छ, 2 लाख चाहिँ मेन पावरको खातामा हालिराखेको हुन्छ, तर 4-5 लाख रुपियाँ चाहिँ एक्स्ट्रा त्यो उसकोमा हालिराखेको हुन्छ। जस्तै सेफले चाहिँ खेलेको खाएको चाहिँ हो होइन, तर यत्रो यत्रो वर्षसम्म हुने बेलामा चाहिँ अनि अहिले चाहिँ फेरि तपाईँहरूले पनि पैसा खाएर चाहिँ यहाँ आएर बोले जस्तो पनि छ। फेरि दुई तर्फबाट पैसा खाएको कुरा आयो कि यहाँ। त्यो पैसा खाएको चाहिँ सबैजनाले मलाई दियो, कति कति खाएको छ सबैजना मलाई दियो, हालिदियो खातामा।
पैसा खै अब के भन्नु तपाईँलाई, म मेरो खाताको स्क्रिनसटै पठाउँछु नि।
कति छ मसँग भनेर।
तपाईँले हामीलाई कानुनी रूपमा पनि हेल्प गर्छ, कानुनी रूपमा पनि हेल्प गर्छ हामीले, टेन्सन नगर्नु तपाईँ। साँच्चै पीडितै हो।
जानुकाले दिएको होइन, जानुकाले दिएको भनेको मेरो खातामा जम्मा जम्मी 2,35,000 है, यति आएको छ जानुकाले चाहिँ दिएको खाता नम्बरमा। अनि त्यसपछि यसमा पनि के भनेर दिएको रहेछ भने यो चाहिँ ब्याज हाल्नु भनेर दिएको रहेछ होइन उसले।
अब
उसले चाहिँ
हामी सत्यलाई
बाबु
भर
सत्य भन्छौँ।
कति लिनुपर्ने भनेर सोध्नु न, त्यो अल्टो पल्टो भन्दा।
ए ब्रदर, हामीसँग लिनुपर्ने खासमा 17,000 पाउन्ड।
यस्तो हो क्या सन्तोष पुरी,
हजुर दाइ।
तिमीले जाँडा खायो नि खायो ल, त्यो पछिको कुरा हो। तिम्रो लिनु कति हो, जानुकालाई दिनु के हो, यो तिम्रो बारेमा मात्र बोल क्या। जानुकालाई नि त्यही भन होइन।
दाइ हो,
तिमीले
जानकीसँग कति?
त्यो दाइ त्यही हो त, सुस्मिता भनेको मेरो वाइफ होइन, मैले भने त सुस्मिता र अब जस्तै तपाईँको मैले 17,000 पाउन्ड उहाँ युकेको पैसा लिएको छैन, हेर्नु है, उहाँ उनीहरूबाटै लिएको।
को अर्जुन, ल अर्जुन ढुङ्गाना को रिक्वेस्ट गर्नु त माथि आउनु, अर्जुन ढुङ्गाना माथि आउनु ल, यहाँ रिक्वेस्ट गर्न भन, सो भएको छैन। पैसा चाहिँ खाएको हो है, पैसा चाहिँ खाएको रहेछ, तर हाम्रो सन्तोष पुरीले पनि कति खायो, जानुका पनि कति खायो भन्ने कुरा हो कि। त्यसबाट 50% मलाई देऊ, सबै कुरा मिल्छ।
दाइ लु मैले खाएको छ भने चाहिँ तपाईँ मेरो सबै चेक गर्दा हुन्छ भल्ट्रेस।
तिमीले 36 लाख खायो भनेर आरोप आइराखेको छ त नि, 36 लाख खायो रे त तिमीले अनि बुढा कलेक्सनबाट 36 लाख खायो रे त तिमीले पनि।
अनि दाइ आरोप त प्रुफ गरेर देखाउनु पर्यो नि दाइ, हामी प्रुफ गरेर देखाउँछौँ, उसले प्रुफ हुन्छ देखाउनु पर्यो नि त दाइ। दाइ प्रुफ गरेर देखाउनु न त दाइ, भयो त भने त मैले।
त्यो हामी त्यो बारे हो, 36 लाख खाएको छ भन्ने कुरा पनि आएको छ, उता करोड खाएको भन्ने कुरा पनि आएको छ।
हो त्यही त दाइ, 36 लाख रुपियाँ खाएको छ भने नि दाइ होइन, 36 लाख खाएको प्रुफ छ भने
तिमीहरू सामाजिक सञ्जालमा यत्रो यत्रो पैसा खान्छ,
खाताको स्टेटमेन्ट देखाइदियो न।
त्यही त भनेको त होइन, 36 लाख खाएको छ भने ठिक छ त दाइ, भइगयो त। 36 लाख खाएको छ भने त्यो प्रुफ देखाइदिनु भन्नु न त हामीलाई, भइगयो त।
यो चाहिँ हावा कुरा
साथी सुस्मिता सिस, मलाई चाहिँ के भन्नु मन लाग्यो भने हजुरसँग प्रुफ छ भनेदेखि चाहिँ, भोइस रेकर्डरहरू छ भनेदेखि चाहिँ एकचोटि सुनाउनुहोस् न त सबैलाई, ताकि थाहा होस्। यदि हजुरहरू साँच्चीकै पीडित हुनुहुन्छ भने हामी सबै तपाईँहरूको सपोर्टमा छौँ क्या। भोइस रेकर्डरहरू सुनाउनुहोस्।
रिक्वेस्ट गर्न भन त
अनि स्क्रिनमा अब स्क्रिन रेकर्डरहरू केही छ भने सबै देखाउनुहोस्।
अङ्कललाई, रिक्वेस्ट गर्न भन न।
म कलेक्सन गरेर हाल्छु।
यस्तो हो सपना, उहाँले खाएको भन्ने चाहिँ स्वीकारिसके होइन।
हामीले त
अब अझ पनि अरूलाई दिएको पैसाको चाहिँ भोइस रेकर्ड चाहिँ छ भन्नुभयो हो त्यो कुरा होइन।
हजुर।
उहाँले खाएको भनेर उहाँले स्वीकारिसक्नु भयो होइन। अब तिर्छु भनेर चाहिँ अब भोलि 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 भन्दा भन्दा अब भोलि त कहिले नै आउँदैन।
हामीले चाहिँ तपाईँको युकेकै एकाउन्टमा हालिदिएको छ क्या, उसको हरविन्द्र सिंहको र जानुकाको एकाउन्टमै हालिदिएको छ। अनि जस्तै तपाईँले वहाँनिर उनीहरूले भनिरहेछ नि यहाँ क्यासमा पैसा लियो भन्ने स्टेटमेन्ट कहाँबाट हुन्छ भनेर, हामीले क्यास दिएको छैन कसैलाई पनि, हामीले सबै एकाउन्टमै हालिदिएको छ, त्यही भएर हामीसँग प्रुफ छ भनेको के।
ल रिकर्ड सुनाऊँ न त ब्रो, रिकर्ड सुनाऊँ न त ल हामी, ल रिकर्ड सुनाऊँ न त।
ल सुस्मिता, त्यो कसरी हामीले त्यही त कसरी त्यो सुनाउने त रेकर्ड चाहिँ भन्नु न, हामीले हेर्न त मिल्दैन, मसँग फलोवर्स छैन, नत्र मैले तपाईँहरूलाई सबै म मेरो बुढीले पठाइदिएको एक एक फाइलै खोलेर म पठाइदिन्थेँ भनिरहेको छु त।
हजुर, मलाई त्यही जान्न मन लाग्यो, किनभने अहिले त ब्याङ्किङ कारोबारहरू हुन्छ।
ल ब्रो भोलिदेखि मसँग कनेक्ट हुनु, तपाईँलाई मैले कानुनी रूपमा पनि हेल्प गर्छु, ल आउनुहोस्।
फलो नभएर
हुन्छ, स्योर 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 ब्रदर।
तर मलाई 20, तिमीहरू 35 लाख खाने, मलाई चाहिँ 20 लाख रुपियाँ चाहियो, म हेल्प गर्छु ल।
ल होइन होइन दाइ, त्यस्तो त खाएको छ भने दाइ 35 लाख खाएको छ, 20 लाख खाएको छ भने
तिमीहरू चाहिँ तुलसासँग पैसा खाने पनि त्यस्तो काम चाहिँ नगर है।
अँ दाइ होइन, खाएको छ भने चाहिँ दाइ होइन, साँच्ची भने ढाँटे दाइ, यति राति भएको छ होइन, हामीलाई लु जे गर्नु छ यो जानुकाले छ नि, यो जति दिनुपर्ने छ हामीले उसकोबाट खाएको छ भने अँ हो दाइ, हामी त्यसरी खाँदैनौँ दाइ।
खाए पनि खुल्लम खुल्ला खाऊ, खुल्लम खुल्ला खाऊ, खाए पनि खाएको छु भनेर हो, खुल्लम खुल्ला माग। तिमीहरू चाहिँ सामाजिक सञ्जालमा 30 लाख खाने, 35 लाख खाने, दुनियाँ दिवाना खाने, अनि हामी चाहिँ कन्टेन्ट बनाउने, हामी चाहिँ के
खोइ हामी त दाइ त्यही त उनीहरूले हामीलाई त्यो 36 लाख खाएको प्रुफ देखाउन, हामी त प्रुफै दिइरहेको छौँ त दाइ, हामीले नवीन दाइलाई पनि सबै हालिदिइरहेको छु त मैले प्रुफ उहाँहरूले भनेको कुराहरू।
तिमीहरू चाहिँ मोज गर्ने, तिमीहरू चाहिँ रमाइलो गर्ने, कोहीले बुढा बनाउने, कोहीले के बुढी बनाउने, कोहीले कसो के गर्ने, तिमीहरू मोज मस्ती गर्ने। हामी सबै जनताहरू हेर यति राति रातिसम्म नसुती नसुती मान्छेले सुनिदिनु पर्ने, हेरिदिनु पर्ने, सपोर्ट गरिदिनु पर्ने, एकअर्काको बारेमा बोलिदिनु पर्ने। कति हाम्रो हेर त निद लाग्यो होला, भोलि बिहान के के काम गर्नुपर्ने होला, अफिस जानुपर्ने होला, स्कुल जानुपर्ने होला, यस्तो पनि हुन्छ। दुनियाँको पैसा खाएको मान्छेलाई कति टेन्सन हुन्छ मान्छेलाई, तिमीहरूलाई भन्दा टेन्सन भ्युवर्सलाई टेन्सन भइरहेको हुन्छ।
एकदम
भ्युवर्सलाई हजार हजार रुपियाँ दिनुपर्छ हामी सबैजनाले।
हामी हुन्छ दाइ, हामीले अब जस्तै त्यो खाएको प्रुफ देखाइदियो भने चाहिँ हामी दिन्छौँ दाइ बरु होइन, हामीलाई दिनु पनि पर्दैन जानुकाहरूले हामीलाई। जस्तै यो उनीहरूले 36 लाख हामीलाई तुलसा कलेक्सन अरू कतैबाट उनीहरूले पैसा हामीलाई हालेर हाम्रो एकाउन्टमा हालेर होइन, हामीलाई कतैबाट कहीँबाट केहीबाट रहेछ भने दाइ होइन, हामीलाई जे गरिदिँदा पनि हुन्छ तपाईँले यही टिकटकबाटै।
बुझ्नुभयो नि? यही टिकटकबाट तपाईँहरूले हामीलाई, हामी नेपालमा छौँ, हामी इटरी 19 तररा होइन, हामी त्यहाँ बस्छौँ दाइ होइन। धरान र इटरीको बिचमा हाम्रो त्यहाँनिर छ। मैले भने त हाम्रो घरदेखि लोकेसन हामी सबै पठाइदिन्छौँ तपाईँहरूलाई होइन। हामी हाम्रो फ्यामिलीको सबै एकाउन्ट नम्बर पठाइदिन्छौँ, सबै थोक पठाइदिन्छौँ। हामीलाई त्यो प्रुफ गराइदियो भने नि होइन दाइ, हामी जे भन्यो त्यही गरिदिन्छौँ क्या दाइ। हामी अहिले पनि 3 तले घर नै बसिरहेको छौँ होइन। त्यही पनि अब भने त हामीले त्यो अरूकोबाट कसैबाट हामीले दिएको पैसा बाहेक हामीले अरूको कसैको 1 रुपियाँ खाइदिएको रहेछ भने दाइ हामी भने त जे गर्नुहुन्छ हामी त्यही गरिदिन्छौँ। हामीले अहिले हामी बाबा मम्मी म मेरो बुढी प्रेग्नेन्ट पनि छ होइन दाइ, हाम्रो उसको पेटमा उयो छ, हामी ल झुन्डेर मर, 36 लाख खाएको रहेछ भने झुन्डेर मर भन्यो भने हामी सबै हामी फ्यामिली नै मरिदिन्छौँ दाइ। यो घर जग्गा हामी नेपाल सरकारको नाममा राखिदिन्छौँ ल।
भयो। तिम्रो
सन्तोषजी,
कुरा यहाँ मान्छेले झुपडीमा बसेर सुनिरहेको छ, तिन तलेको घरको कुरा नगर न भाइ, त्यस्तो कुराहरू गर्नु हुँदैन। तिन तले सिन तले कुरा गर्नु हुँदैन। पीडित हो भने आउनुपर्ने हुन्छ होइन। 2 लाख ल्याइसक्यो, बाँकी छ बाँकी रे होइन, त्यस्तो कुरा हुँदैन। तिन तले घरमा बसेर चाहिँ म पीडित भन्न चाहिँ सुहाउँदैन, फेरि मान्छेले पताउँदैन।
तिन तले घर पनि ब्याङ्कमा छ, अब त्यो पनि अब कति महिना छ
बच्चा अलिकति दुःख सुख।
2 लाख 2 लाख लिइसक्यो, बाँकी छ अरे।
गुरुजी आउनु परिरहेको छ।
अनि बाँकी कहिले
2 लाख लिएको भन्ने थाहा रहेछ, अनि 4 लाख खोइ कति कति चाहिँ अघि, अनि किन भनेको त्यसरी चाहिँ एकैछिनमा चाहिँ कुरा फेर्ने जानुका
एकचोटि माथि गेस्टमा आउनुहोस् न है, जानुका सिस्टर एकचोटि माथि सिस्टमा माथि आउनुहोस्। अनि हजुरहरूसँग यदि अहिले त सबै ब्याङ्किङ कारबारहरू हुन्छ, सबै स्टेटमेन्टहरू हुन्छ, सबै उयो भइहाल्छ, प्रुफहरू त्योहरू सबै लिनुहोस्, कानुनी तरिकाले लड्नुहोस्। किनभने अब यसरी पैसा त फिर्ता लिनुपर्छ, किनभने सब।
तपाईँ पनि जानु तल कानुनी रूपले लड्ने ए गर्ने भनेर नसिकाउने। यहाँ उनीहरू लडिसकेको थाहा पाइसक्यो, उनीहरू न्याय पार नपाएर यहाँ टिकटकमा आएको। तपाईँ जानुहोस् तल, तपाईँ यहाँ नसिकाउने, तपाईँ कानुनी रूपमा लड्ने के गर्ने त्यो गर्ने तपाईँ झर्नु तल।
त्यही भनेको म त्यही भने नि। सबै न्यायाधीश बन्न खोज्छन्।
त्यो बिचराहरू
बाबु सबभन्दा राम्रो क्या त्यो नानुलाई बोलाएर यो नानुसँग कति दिनुपर्ने अब त्यो कुन दिनमा दिने हो त्यो कवालले चाहिँ।
हो, त्यो फिक्स गर्नु पर्यो क्या जानुकाले नि होइन। त्यो गरिदिएपछि सन्तोष पुरी आफ्नो रूपमा बस्नुहुन्छ।
कानुनमा बिचराहरू कानुनमा जाँदा जाँदै यस्तो हुन्छ कि कस्तो हुन्छ भने अब एउटा मेन कुनै पनि त्यो पैसाको लेनदेन गर्ने बेलामा डाइरेक्ट आफूले त्यत्रो त्यत्रो पैसा लियो भने पैसाको स्रोत खोज्छ, के खोज्छ। अनि मान्छेले जस्तै मैले कुनै पनि बिजनेस गर्न थालेको छु, कुनै पनि मैले डाइरेक्ट मेरो अकाउन्टमा ट्रान्सफर गर्दैन कि मैले छोराको अकाउन्ट बनाउँछु, मेरो बुढीको अकाउन्ट बनाउँछु अथवा उसको त्यो खालको हुन्छ कि हाम्रो कुनै पनि हामीले ट्याक्स तिर्दाखेरि अब हाम्रो डाइरेक्ट गऱ्यो भने त्यस्तो खालको हुन्छ। जानुकाले चाहिँ त्यो सेफ प्ले चाहिँ खेलेको हो। अरू जस्तै पैसा चाहिँ लियो उसले, जस्तो 4 लाख रुपियाँ लियो, मेरो खातामा आएको चाहिँ लियो, मलाई कानुन लाग्यो, त्यो सेफ प्ले खेलेको कि उसले चाहिँ खाना चाहिँ खाएको हो। तर फेरि तपाईँहरूले पनि तपाईँ फेरि तपाईँ यस्तो ब्रो है, तर
अनि त्यसो भए त उसकै खातामा त युकेको एकाउन्टमा 3000 पाउन्ड अनि नेपालमा 4 भनेपछि त नि धेरै आउनु पर्ने हो त नि, 9 लाख हुन्छ उसको।
तर तिम्रो ठिक छ, तपाईँहरूले पनि खाएको भन्ने कुरा आएको छ, त्यसको पनि छिनापानो गर्नुपर्छ हामी दुई तर्फ।
त्यही त, उनीहरूले हाम्रो खाएको छ भने त हामीलाई प्रुफ देखाइदिउँ न त, भन्यो त हामी उसको पैसै लिँदैनौँ त ल, यो 1 रुपियाँ पनि नलिने। हामीले तुलासा कलेक्सनबाट हामीलाई पैसा हालिदिएको रहेछ भने
ल
नम्बर
1 रुपियाँ नलिने।
ल ल
स्टेटमेन्ट सबै पठाइदिन्छु।
अँ त्यही त नि। अँ
जानुकाले चाहिँ प्रुभ गरिदिनु पर्यो होइन, 36 लाख खाएको चाहिँ।
हो त। हामीले 36 लाख खाएको प्रुफ गरिदियो भने माफी गरिदिन्छ, हामी यो लिँदैन, सबै माफी।
त्यसपछि उसले माफी गरिदिन्छ, माफी गरिदिन्छ। ल सल्भ।